हिजोको मैले अध्यादेश आफूले पनि हेर्ने मौका पाएँ, नेपालको सरकारले पास गरेको। त्यसमा धेरै कुराहरू चाहिँ यो बिजनेसका कुराहरूमा अलिकति बिजनेसलाई सजिलो बनाउने हिसाबका कुराहरू रहेछन्। तर एनआरएनका जुन कार्यकर्ता अथवा चाहिँ एनआरएनका सदस्यहरू अथवा विदेशमा बस्ने सबै 60 लाख नेपालीहरूलाई सम्बोधन हुने विषय चाहिँ गैर आवासीय नेपाली नागरिकताको कुरा हो। त्यसमा भिसाको कुरा राखिएको छ। अब हामीले 2015 सालको संविधानको धारा 14 मा नागरिकताका प्रकारहरू राखिएको छ। त्यसमा चाहिँ एक प्रकारको नागरिकता चाहिँ गैर आवासीय नेपाली नागरिकता हो, तिनीहरू चाहिँ नेपालका गैर आवासीय नेपाली नागरिक हुन् भनेर भनिसकेर र एक वर्ष अगाडि गैर आवासीय नेपाली नागरिकता वितरण गरेर लगभग 5000 मान्छेले गैर आवासीय नेपाली नागरिकता ग्रहण गरिसकेको अवस्था छ। ती गैर आवासीय नेपाली नागरिकहरू त नेपालकै नागरिक हुन् नि त। नेपालको नागरिकता किसिममध्येको एउटा किसिमको नागरिकता भएपछि फेरि तिनीहरूलाई भिसा दिने अथवा भिसाको शुल्क चाहिँ निशुल्क गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ एकदमै गलत कुरा हो र यो चाहिँ मिलेको छैन। हुन त कति मान्छेहरूले लौ भिसा पाउँदाखेरि भिसा निशुल्क पाइयो भनेका होलान् अथवा सरकारले हामीले भिसा निशुल्क दिएर के के नै गऱ्यौँ भनेको होला, तर गैर आवासीय मुभमेन्टमा चाहिँ यो चाहिँ एकदमै अलोकप्रिय र गैर जिम्मेवार एउटा चाहिँ निर्णयको रूपमा लिइएको छ। यो निर्णय चाहिँ सरकारले फिर्ता गरेर गैर आवासीय नेपाली नागरिकता जुन कार्यान्वयन गरिएको छ, राजनीतिक अधिकार बाहेकको सामाजिक, आर्थिक र सांस्कृतिक अधिकार दिने 2015 सालको संविधानमा लेखिएको अधिकार चाहिँ तुरुन्त त्यसमा दिनका लागि सरकार चाहिँ सहजीकरण गर्न अगाडि बढ्नुपर्नेमा भिसा दिएर यो एक किसिमको यसले चाहिँ कन्फ्युजन क्रिएट गरेको छ र गैर आवासीय नेपालीहरूलाई ठुलो चोट परेको छ।